खेत यो हो कागेश्वरी मनोहरा। देख्न सक्नुहुन्छ कागेश्वरी मनोहराको यसपालिको खेती लगाइसकेपछिको धान रोपाइ सकिसकेपछिको भ्युज। अझ राम्रो त उहाँ उता नि देख्न सक्नुहुन्छ, तर क्यामेराले नभ्याउने भएर मात्रै है त। ल ल राम्रोसँग रोपेर आउनु म लागि घरतिर। खै खै aunty. Hello everyone, welcome back to my YouTube channel. हजुर सबैजना साथीलाई स्वागत छ अनि धेरै धेरै मिठो सम्झना पनि छ साथीहरू। अनि धेरैजना साथीको क्वेसन चाहिँ के छ भन्दा, कला सिस्टर कहाँ हराउनु भयो, आजभोलि न भ्लग हाल्नुहुन्छ न लाइभमा आउनुहुन्छ, जानुभएको चाहिँ कहाँ हो, केमा व्यस्त हुनुहुन्छ भनेर धेरै क्वेसन गरिराख्नु भएको छ साथीहरू। आजभोलि चाहिँ म व्यस्तै छु अनि अब यताउति काम भयो अनि एक त फेरि नयाँ काम थपेको छ कि मेरो बच्चाहरू फेरि स्कुल जाने टाइम छ होइन, स्कुल जान थाल्यो टाइमभन्दा पनि। अनि अब मर्निङको टाइम त म लाइभ आउने टाइम यतिकै बेबीहरूको लागि टाइम दिनै पर्यो गाइज होइन, युट्युब टिकटक भनेर बस्नु पनि भएन। त्यो कारणले गर्दाखेरि चाहिँ म युट्युबको लाइभ चाहिँ आउन पाएको छैन। र भ्लगको कुरा गर्नुपर्दा गाइज म फेरि आजभोलि कि टिकटक लाइभ बस्न थालेको छु होइन, अनि त्यही भएको भएर अलिकति टाइम म्यानेज गर्न गाह्रो। त्यो माथि आजभोलि बर्खा लागिरहेछ, बर्खा सँगसँगै रोपाइ यताउति बारीको कामहरू बढिरहेछ होइन, गाउँघरमा यस्तै त हो नि होइन। अनि त्यही भएको कारणले चाहिँ म काममा अलिक व्यस्त व्यस्त पनि भएँ अनि एक प्लस फेरि पसललाई पनि टाइम दिन पर्ने भयो होइन। त्यो भएको भएर चाहिँ म धेरै समय भइसकेको छ रेगुलर भ्लग हाल्न पाएको छैन। अनि साथीहरू अब चाहिँ रेगुलर भ्लग हाल्ने कोसिस गर्छु र आज चाहिँ म जाँदैछु साथीहरू खेततिर। आज चाहिँ हाम्रो रोपाइ छ है, हजुरले फुल भ्लग हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला। आज चाहिँ हाम्रो रोपाइ छ, हेर्दै जानुहोला। म एकछिनमा अब खेततिर लागेँ। ल देख्न सक्नुहुन्छ है, यतातिर चाहिँ रोपिसक्यो, हाम्रोतिर चाहिँ हाम्रोमा चाहिँ बाँकी छ, यतातिर नि रोप्नु बाँकी छ, उता बिउ उखाल्दै हुनुहुन्छ, यता देख्न सक्नुहुन्छ ब्याडै उखालेको छैन, उतातिर रोपिसकेको छ। अनि यो चाहिँ हाम्रो मकैबारी लसुन लगाएको थिएँ नि गाइज, मैले हिजो अस्ति नै लसुन लगाएको भ्लग हालेको थिएँ नि, त्यो चाहिँ यो है, यसमा चाहिँ मकै रोपेको। अनि यता देख्न सक्नुहुन्छ ओ ट्र्याक्टर लाउनु होइन, यो क्यामेरा तेर्सो नै आउँछ खेत खेत भनेर सोच्दै हुनुहुन्छ होला। उता आन्टीले घाँस काट्दै हुनुहुन्छ। अनि हाम्रो चाहिँ अब केही दिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज, यति मजाले है, अब यो घाँस झात्रे झुत्रे भइरहेछ नि, यो केही दिनमा मजाले हरियाली हुनेवाला छ के। मजाले खेतमा धान रोपेपछि यति राम्रो चट्ट बुट्टा भरेको चाहिँ है, चाइनाको जस्तो देख्नुहुन्छ। त्यो भ्लग पनि हालौँला नि बनाएर है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो मकै लगाएको छ, यत्रो यत्रो भएको छ मकै चाहिँ, लसुन लगाएको बारी। अनि यतातिर चाहिँ रोपिसकेको छ, यता रोपाइ भइसक्यो, बाँकी कसको हाम्रो छ। अब चाहिँ म गएँ भटमास रोप्नलाई, उता पनि रोपाइ हुँदैछ है। मैले
हामीले बिउ काटेर यहाँ राखेका छौँ है मुठा।
गाइज अब चाहिँ म अब आएँ खाना खानु, सबैजनाले खाना खाने भइसक्नुभयो, अब म खाना खानु बाँकी छ गाइज। ल अचार पनि रेडी भइसक्यो है, चट्ट लाएर पिरो अनि ग्रेभी टाइपको बनाएको छु। यता चाहिँ बच्चाको लागि ब्रेकफास्ट तयार गरिरहेको छु। अनि यहाँनिर छ गाजर र स्याउ, मेरो बेबीहरूको लागि चाहिँ एकदमै फेभरेट नै यही छ है। अब यसो खानासाना लगिदिउँ, रोटीहरू लगिदिउँ भने खाँदै खाँदैन कि। अनि मैले चाहिँ के छ नि त्यो उयोले लगिदिएको के प्यानकेक लगिदिएको, खाँदै खाएन। अनि मैले चाहिँ ट्याक्कै रेडी गरिसकेको छु। अब एकछिनमा चाहिँ खाजा पुऱ्याउनु जानुपर्ने हुन्छ। अनि म चाहिँ एकछिन भए पनि खेत रोपेर आउँछु ल गाइस।
गाइस अनि हाम्रोमा चाहिँ लाएर पनि आइसक्नु भएको रहेछ कि है, उता यहाँ माथि आइसक्नु भएछ। अनि हाम्रोमा चाहिँ खेतालो पनि आइसक्नु भएछ। म त आउनै नपर्ने हो क्या हो,
रोप रोप, अलिक सेतो छ, रोप चाँडो सिद्ध।
पर्दैन? ल ठिक छ, आधी जति नै हुन लागिसकेको रहेछ।
एक मुठी कुखुरालाई त कुखुरालाई निम्नु पनि ल।
हजुर ओके छ त, परमा चल्छ कि हाम्रोतिर चाहिँ होइन।
टक्रै ल्याएर खुवाऊ, टक्रै धान रोप्दा टक्रै ल्याएर
मम्मी अनि पूजा नगरी?
टक्रै ल्याएर लुतो टक्रै लिएर आऊ।
ए मैले त धुप त ल्याएको नि देखिनँ।
टक्रै लिएर आऊ त्यो
अनि
दसैँ मानि
खाजा बनाइसकेँ,
दसैँ
खाजा बनाएर रेडी गरिराखेको छु।
मान्नु।
दसैँ मान्नुपर्छ। आहा कति आनन्द। 3-4 जना हुनुहुँदो रहेछ। मेला आउने मान्छेले पुग्यो कि, अनि त्यही भएर मैले चाहिँ रोप्नु पर्यो।
त्यहाँ आलीमा राखेर रोप नि त, रोप एक मुठी रोप। हामीलाई त रोप्नु बोलाइन। एक मुठी रोप। मेरै तिर्नु छ, दुईजना भनिसकेको छु मैले, तिमीलाई भन्नु भएन, अब अरूलाई भनिसकेको छ भन्नुभयो। दुईटा तिर्नु छ मेरो।
उतातिर त रोपिसकेको छैन।
एकजना लप्सीको खेता बोलाउने रे, एकजना उहाँ तल लाने रे।
ल रोपाइ पनि सुरु भयो हाम्रोतिर।
अब कने भोलि फेरि जुर्यो भने के गर्ने भने
अनि तलको खेतमा चाहिँ हामीले फेरि मकै रोप्यौँ कि यसपालि है, पानी लाउनै गाह्रो।
मलाई पनि भन्नु न त, तपाईँको
यहाँनिर चाहिँ सजिलो छ नि त पानी लाउन, ल त्यही भएको भएर
जुर्यो भने त हो, नजुरे त म आफै जान्छु नि। अनि त्यही बाँकी छ भनेर ल भनेको हो क्या यसपालि, नत्र पोहोरतिर आउनु भएको थियो।
म नि गएर एकछिन रोपेर आउनु पऱ्यो गाइस। अनि फेरि बच्चाहरूलाई खाजा पुर्याउनु जाने समय हुन्छ नि त, अनि त्यही हो गएर म चाहिँ एकछिन रोप्छु अनि त्यसपछि निस्किन्छु। अलि राम्रोसँग रोप्नु है,
कसरी उता भन्ने यहाँ
बुट्टा भरेर रोप्नु त्यही। यसपालि चाहिँ अलिक बाक्लो हो,
ए हाम्रो खोइ मैले बाक्लोको भन्दा सबैले बाक्लै रोप्दो रहेछन् त।
यो अर्कै हो क्या अरे यो बिउ पोहोरको भन्दा। इन्डियन भने होइन मम्मी?
अब आउ रोप्न दिलामा फेरि भिडियो मात्रै नखिच्नु। तल भाइरम बोलाउने रे बुढी मान्छेलाई,
आउनु पर्दैन अरे म। हजुर
हाम्रो आमालाई भिडियो।
आउँछु म नि, भिडियो मात्रै बनाउने होइन।
कस्तो चुरोट खान मन लाग्यो आफूलाई।
चुरोट खानु मन लाग्यो? अब हात पुसपास गर्नु अनि त्यहीँ बसेर खानु अब।
टिकट बनाऊ,
हजुर टिकटक होइन, मैले युट्युबमा हाल्ने भिडियो बनाएको अझै।
टिकट बनाऊ। बिहान भनाएको छ नि लिएरै आएको छ।
अँ मैले एकछिन रोप्छु अनि जान्छु। त्यहाँ पानी धेरै छ, जति मिलायो नि त्यस्तै हो।
राम्रो रहेछ यसपालि त।
एक साइड त अलिकति सानो थियो।
यही हो।
खै
कता साइड लाउने त मिसिनमा किन भटाउनु लाग्छ किन?
किन्ने मान्छेले त्यस्तै किनेपछि के गर्नु?
अर्को छैन मोटो। ठुल्ठुलो किने पो त नि बिउ त।
मोट
बिउ मोटो मोटो हुनु पनि के हो टङ्ले के हो?
सठे भने मन
खैरो भएर होला, मैले त छान्दै छान्दै रोपेँ, छान्दै रोपेँ।
यो सत्य भटास होला नि चाँडै पाक्ने।
हामीलाई रोपे पनि धेरै मसिनो।
कति लियो नि के?
थाहै छैन, मैले ल्याएन अझै, छोरोले ल्याउनु भयो।
200 कति पाउँदैन। महँगो छ
छोरोलाई सोध्यो बुहारीले ल्याएको भन्ने, बुहारीलाई सोध्यो छोरोले ल्याएको।
हावा गफ होइन कि होइन? लिएर आउनु भएको बुढोले अब खै
ल ल जे फले नि फले हुन्छ भोलि पर्सि ठुलो सानो फले खान पाए भइगयो। जसले रोपे नि।
खै जसले ल्यायो नि रोप्नु भयो।
कति दुःख गरेर रोप्नु भएको छ बिचरा बिहानभरि।
पहिला घर पोतेर हैरान छ।
कसले?
ऊ
अह आलु लाउने बेला फुक्कैमा लगाइदिन्छु बाले। अनि
कहाँ जाउँ हौ म?
माथिबाट आउनु आउनु अब माथिबाट यसै गरी सर्लक्कै झर्ने।
ओह्रालो है।
माथिबाट आउने होइन, यो छेउ भुँडीबाट आउने अनि छेउबेटे अनि सट्ट फर्किने। अनि यो यहाँबाट आयो नि, यो नि भित्र पसिरहेको छ, ठ्याक्कै त्यहीँ खोजी लान्छ। यो फराक पनि यो फुक्या तपाईँ त्यहीँ लाँदै गर्नु छ यहीँबाट झरौँ।
ल मैले त झन् बाक्लो भयो
बाक्लो नरोपै कतिजना यहीँ खाँदा पर्ला।
अस्ति अर्चनाले पोहोर मलाई कराउनाले धान काट्दा काट्दा हैरान हैरान हैरान
तपाईँको साँच्चीकै बाक्लो भयो कि भएन त पोहोर?
भयो त अनि कति कराएको थियो त अनि बाक्लो भयो भन्छ। मलाई त त्यस्तै लागेको थियो।
हँ?
भरे लास्टमा बाक्लो
यसरी उठ्नुहुन्छ, यति तान्ने अनि सिधै जाऊ।
के भन्छ
यति भित्र बाहिर निकाल्यो अनि सिधै जाउँ भनेको। बिउ त कस्तो मजाको छ र।
तपाईँ आउनु रहेछ नि।
मेरो बिउ सानो सानो भएको नि यसपालि।
अलिक ढिलो रोप्नु भयो।
बरु झार टिप्दै गाड्दै त हुन्थ्यो नि यो बुढोले। झारे नटिपेर ठाउँ रोप्नु लाग्यो एउटाले
कहाँसम्म जानु हजुर?
ऊ त्यसलाई
झिक्दै हुनुहुन्छ। म आउनुपर्छ त दिदी?
झार टिप्न
होइन भने ऊ हाम्रो घिसिङ दिदीलाई भने मैले भरे
ए भयो भने भरे आउनु पर्यो भने म बोलाउँछु भनेको छु लक्ष्मी भाइ।
जान परिगयो नि।
एक गरा मात्रै भयो भने त म एकछिन सक्छु, त्यति धेर पर्दैन।
यहाँ मात्र होइन,
बिउ त राम्रो आयो।
बिउ त राम्रो छ।
उकालो छिटो भ्याउँछ अर्को
फेरि यही चाहिँ बिउ कहाँबाट यस्तो पाउनु पर्ला भन्छ बिउ।
छेउपट्टि
घरमा छोरो मम्मीले खाएको दिन्छ भने फेरि बिचमा आउनुपर्छ।
छिमेकी पनि जाने, यहाँ पनि जाने। ल गाइस, हाम्रो चाहिँ रोपी पनि सकिनै लागिरहेछ। यहाँदेखि सर उहाँसम्म चारजना हुनुहुन्छ, रोप्दै हुनुहुन्छ। ल अनि अब चाहिँ म चाहिँ लाग्छु घरतिर, किन भन्दा अब चारजना हुनुहुन्छ। अनि म बच्चालाई खाजा लिन लिएर जाने बेला पनि भइसकेको छ, त्यही भएर अब चाहिँ म पनि लाग्छु। ल राम्रोसँग रोपेर आउनु म लागि घरतिर। हेर्नु यता एकचोटि हाई भन्नु सबैजनाले।
खै खै आन्टी
हाई होइन ल बाई अब।
ल लाग्यो। अब हाम्रो यहाँ फेरि टिमुरको बोट पनि छ, हेर्नु न गाइज, टिमुरको बोट पनि छ हो। हाम्रो एभोकाडो कहिले फल्ने हो, रुखै मात्रै ठुलो भएर बसिरहेछ।
सियो जस्तो दिएको रहेछ कि पठाइदिएको
ए टिमुर फल्या देख्नुहुन्छ नि, कति मजाले फलिरहेछ है।
उनीहरूको त
आहा, अब चाहिँ म लागेँ गाइस घरतिर है। हो माथितिर हाम्रोमा ट्र्याक्टर लाएर माथि पुगिसक्नु भएको छ ट्र्याक्टर लाउने दाईहरू पनि है। कति रमाइलो हुन्छ कि अब झन् हरियो हुन्छ नि त, ठुलो ठुलो हुन्छ नि त यो हाम्रो के भन्छ नि धान रोपिसकेपछि हरियाली, त्यो झन् कति दामी दामी देखिन्छ। हाम्रो चाहिँ कुलो भत्केर यहाँ पुगिरहेको छ हेर्नु न। ओ यही हो हाम्रो पानी लाउने कुलो। यतातिर फेरि ब्याट छ छिमेकीको, कति राम्रो देख्न सक्नुहुन्छ। ल है ल है ल है, अब लागे घरतिर म चाहिँ सर एकछिन आएँ एकछिन गरेँ अनि अब पर्ममा जानै परिहाल्छ। अनि त्यो कारणले ऊ आन्टीहरू नि आउनु भएको छ नि त, हिजो अस्ति नै आन्टीहरूकोमा पनि जानुभएको थियो नि त मम्मी, त्यही भएको भएर अनि म चाहिँ लागेँ अब घरतिर, किन भन्दा अब खाजा पुर्याउनु जानुपर्ने हुन्छ, ढिला भइसक्यो। म चाहिँ अब लागेँ। भन्दाखेरि यो चाहिँ 2-3 दिन ग्याप पछि फेरि पनि भ्लग सबै पुरा भएको छ नि त, 3 दिनपछि सबै अपलोड गरेको हो नि त मैले वास्तवमा भन्नुपर्दा। अनि फेरि हिजो रोपेर देखाएको, अनि आजको आज चाहिँ कसरी भयो भन्नु होला होइन। अनि यता हाम्रो छिमेकीहरू पनि रोपिसक्यो। यो चाहिँ अर्को ठाउँमा रोप्नको लागि रेडी गरेको, ऊ माथिदेखि सरर तलसम्म सबैतिर रोपेर भ्याइसकेको छ। अनि त्यसपछि म चाहिँ गएँ अब हेर्नलाई, फेरि यहाँ मोबाइल हेर्दा हेर्दै आफू चाहिँ फेरि पल्टेर काल्नामुनि पुग्ला भन्ने डर है। यो चाहिँ पानी लाउँदैछ उताबाट। हाम्रो चाहिँ खेत देख्न सक्नुहुन्छ यता मजाले परसम्म डुबिसकेको छ, देख्न सक्नुहुन्छ। हाम्रो करेसाबारी भनौँ माख्ला चाहिँ है, तरकारी सरकारी यताउति लगाउने। अनि त्यसपछि यो चाहिँ हाम्रो धान खाने बाली। अनि तलको खेतमा चाहिँ हामीले यसपालि लगाएको छौँ मकै, देख्न सक्नुहुन्छ सर सबतिर रोपिसकेको छ। अनि त्यस्तो त्यो छेउछेउमा पहेँलो पहेँलो लगाएको चाहिँ भटमास जहिले खाइदिने कि किराले, अनि त्यही भएको भएर अनि त्यो भटमास उसले नखाओस्, कुकुर नदौडोस् भनेर चाहिँ ऊ परसम्म सबै त्यो कपडाहरूले बाँध्नु भएको रहेछ क्या। अनि यो भटमास उम्रेछ गाइज, हेर्नु त यहाँ तुसुक्क उम्रेछ, मैले अस्ति रोपेको थिएँ नि होइन, त्यही भटमास देख्न सक्नुहुन्छ। सरसर्ती मैले ऊ परसम्म गएर देखाउँछु, हेर्नुहोला। आएको रहेछ मजाले, जे होस् छिमेकीहरूले पनि रोपिसक्नु भएको छ। भटमास चाहिँ जहिले पनि अलि धेरै फलाउँछु भने जोगाउनै नसक्ने क्या, जहिले पनि खाइदिन्छ क्या गाइस उसले, किराले के अरे परेवाले। अनि त्यसपछि के भन्छ नि कुकुरहरू हिँडेर निकालिदिने। ऊ त्यो बकुलाले हेर्नु न, त्यहाँ देख्नु भएको छ नि बकुला। ओ बकुले, मेरो धान के अरे मेरो भटमास जति सबै खाएर सक्दियो है। हाम्रो चाहिँ ठुलो गराएको छ यहाँदेखि सरर। हिजो अस्ति नै आलु रोप्दाखेरिको भ्लग बनाएको थिएँ नि साथीहरू, अनि ओ my God कस्तो बुट्टा भरे जस्तो भन्नुभएको थियो नि। ल देख्नुभयो नि गाइस, धान रोपाइ पनि मजाले सकिसकेको छ हाम्रो धानबारी, देख्न सक्नुहुन्छ यहाँ। सर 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 सर्ती मैले राउन्ड लाएर देखाउँछु हजुर सबैजनालाई, देख्नु होला। अनि यहाँ चाहिँ आज रोपाइ सक्नुभएछ यता चाहिँ है। भटमास उम्रिया रहेछ, फेरि घाँस काट्नेले सबै टेकिदिन्छन् भाइ, कस्तो अलि जोगाउनु नि जोगाउँदैनन्। छेउछेउको त सबै बकुलाले खाइदिइसके जस्तो छ है। सरसर्ती पानी चाहिँ मजाले जम्या रहेछ जे होस्। अहिले भटमास लटरम्मै पारेर लाउँछु भन्यो नि त्यस्तै हुन्छ के। ल है त हाम्रो धान रोपाइ पनि सकियो, हजुरकोतिर चाहिँ सकेको छ कि छैन? हाम्रोमा चाहिँ मजाले धान रोपाइ गरेर पनि फाइनल्ली सकिसकेको छ। अब यहाँबाट म जान्छु हाम्रो काल्ला। अनि यहाँ सानो खालको गोलबेडा छ, यो अचार बनाउनलाई टिपेर लानु पर्यो। यो चाहिँ अलिक गर्मी गर्मी ठाउँमा हुन्छ कि, यता चाहिँ कमै मात्रामा पाइन्छ होइन। तर हाम्रो यहाँनिर चाहिँ पानी यसपालि अलिक ढिलो परेको भएर चाहिँ धन्न हामीले खायौँ होला 3-4 माना जति। आजलाई चाहिँ म पनि बिदा हुन चाहन्छु। नेक्स्ट भ्लग लिएर फेरि पनि भेटौँला। ओके, बाई बाई साथीहरू।